नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ।
बिहानै मैले पूजा।
अस्पतालको आइसियुमा त्यो पनि कोरोनाको गम्भीर अवस्थाको बिरामीलाई तुरुन्तै चुड्कीको भरमा निको पार्छु भन्दै भ्रमजालमा पारेर चर्को कमाई धन्दा चलाउने एकजना चर्चित ज्योतिषी एवं पण्डितको बारेमा आज खुलासा गर्दैछौँ। उनको नाम हो पण्डित ज्योतिष डाक्टर रुद्रनाथ अधिकारी। उनी आफैले आफूलाई सबैले चिन्ने ख्याति प्राप्त व्यक्तित्व बताउँछन्। टिचिङ अस्पतालको आइसियुमा रहेकी एकजना बिरामीको आफन्तको हैसियतमा हामी यी पण्डितको सम्पर्कमा पुग्यौँ र उनको छद्म धन्दालाई टिभीको पर्दामा आज उतार्दैछौँ। विषय निकै गम्भीर छ दर्शकवृन्द। विशेष पूजा लगाएर एवं मन्त्र जपेर आइसियुका गम्भीर अवस्थाका बिरामी निको पार्छु भन्छन् पण्डित रुद्रनाथ। तन्त्र मन्त्र गरिएको जल अर्थात् पानी, रुद्राक्ष र विभूति खरानी बोकेर उनी काठमाडौँका विभिन्न अस्पतालहरूमा आफै धाउने र आइसियुमा समेत घुसेर बिरामीसँग पुग्ने गरेको बताउँछन्। उनले बोकेको त्यो पानी बिरामीलाई छर्किदिने, पिउन सक्ने अवस्थाको बिरामी छ भने त्यो पानी पिलाउने, पिउन सक्दैन भने ओठमा पानी चढाइदिने, बिरामीको शिरदेखि पाउसम्म त्यो पानीले स्पर्श गरिदिने, मन्त्र जपेको भनिएको त्यो रुद्राक्ष बिरामीको सिरानी मुनि राखिदिने, त्यो पनि कहाँ? आइसियुमै पसेर बेडमै पुगेर, त्यो पनि कोरोनाले सिकिस्त हालतको बिरामीलाई। रुद्राक्ष मात्रै होइन, त्यो खरानी अर्थात् उनको त्यो विभूति पनि बिरामीको सिरानी मुनि राखिदिने गर्छु भन्छन् उनी। खरानीको टीका बिरामीलाई लगाइदिने अनेक भाँति गर्छन् उनी। यो प्रकारको विधि कथित तन्त्रमन्त्र गरेर उनले तत्कालै बिरामी निको पार्ने भ्रमजालमा धेरैलाई पारेका छन्। उनी स्वयंले भनेका छन् कि यसरी हजारौंलाई मैले निको पारेको छु। र अब सुन्नुहोस् उनको फिस शुल्क अर्थात् त्यो दक्षिणा रकम चाहिँ कति छ त? प्रति बिरामी कम्तीमा 30,000 रुपैयाँ ठटाउँछन् उनी। कम्तीमा हो यो 30,000, बढीमा त कति हो कति उनीहरूले जानुन्। ज्योतिष एवं पण्डित परे निकै चर्चित, उनको सञ्जाल र पहुँच व्यापक छ। राष्ट्रिय मात्रै होइन, मेरो त अन्तर्राष्ट्रिय ख्याति छ भन्छन् उनी स्वयं। एकातिर उनको विशाल नेटवर्क, अर्कोतर्फ कसै गरी बिरामी बचाउन पाए हुन्थ्यो भन्ने प्रत्येक आफन्त र परिवारको कोसिस, त्यो प्रकारको मनोदशा। यही मजबुरी र विवशताको मौका पारेर मानिसहरूको आस्थामाथि टेकेर धार्मिक विश्वासमाथि खेलेर कमाउ धन्दा चलाएको पुष्टि हुन्छ पण्डित रुद्रनाथ अधिकारीले। आइसियुलाई नेपालीमा भन्छ गहन हेरचाह इकाइ। बिरामी बाहिरी सम्पर्क र सङ्क्रमणबाट बचोस् भनेर आइसियुमा राखिन्छ। बिरामीलाई उसका परिवार सदस्यले समेत बारम्बार भेट्न पाउँदैनन्। बिरामीको हेरचाहमा 24 घन्टा स्वास्थ्यकर्मीहरू त्यहाँ खटिएका हुन्छन्। बाहिरी सङ्क्रमण रोक्न र बिरामीलाई उच्च निगरानीमा राख्न हर प्रयास हुन्छ त्यहाँ, त्यो इकाइमा, त्यो कक्षमा। तर त्यही कक्षमा छिरेर कथित मन्त्र जपेको पानी बिरामीलाई पिलाउने सम्मको हरकत गर्छन् रुद्रनाथ। पूजाआजा गर्ने, मन शान्तिका लागि अनेक उपायहरू लगाउने, अनुष्ठानहरू गर्ने, भगवानको नाममा जप, ध्यान, सङ्कल्प गर्ने संस्कार र परम्परा चल्दै आएको छ। नेपाली यो संस्कार हो। तर त्यही परम्परा, संस्कार र आस्थाको दोहन गरेर त्यसैमा खेलेर पीडितलाई थप पीडा थप्छ यदि कसैले भने त्यो अपराध सरह हुन्छ। दक्षिणाका नाममा चर्को शुल्क असुल्ने अनि आस्था, परम्परा र धर्मको दुहाई उसैले दिने, धर्मलाई धन्दा बनाउनेहरूकै कारण धर्ममाथि समेत प्रहार झन सजिलो बनेको छ। सेवा वा धर्म नै यदि गरेको हो भने चर्को शुल्क लिने किन? पूजा सामग्री केही नचाहिने, बस दक्षिणा हाताहाती वा बैंक खातामा हालिदिए पनि हुने, खाता नम्बर उनले टिपाउँछन्। यस्ता यावत सवालहरू छन् दर्शकवृन्द। पहिले त रुद्रनाथसँग गरिएको कुराकानी सुनौ। मैले पत्रकारको आफ्नो परिचय लुकाएर त्यो नखुलाइकन बिरामी आमाको कुरुवा आफन्त बनेर पहिले कुराकानी गरेको छु।
त्यहाँ मार्फत धेरै कुराहरू उनको खुलासा भएको छ। त्यसपछि बल्ल आफ्नो परिचय दिएर थप संवाद भएको छ। पछि उनी फोन काटेर उम्कन्छन्। यो संवाद हामीले सुन्नेछौँ। त्यसपछि टिचिङ शिक्षण अस्पताल काठमाडौँमा आइसियुमा कार्यरत critical care physician doctor Hemraj पनेरूसँगको संवाद र अन्य प्रसङ्गहरू हुनेछ। पहिले चाहिँ ज्योतिषी एवं पण्डितको यो संवाद सुनौ, उनको करतुत यो संवादले प्रस्ट्याउँछ। कृपया।
बिहानै मैले पूजा सामग्रीहरू लिनलाई दौडाएँ अनि पूजा सामग्रीहरू आइसक्यो।
ए हजुर,
अब यहाँ पूजा पनि प्रारम्भ भइसक्यो, त्यसको लागि तपाईँहरूले सामान ल्याउनु परेन। दक्षिणाहरू तपाईँले ल्याइदिनु भयो भने पूजा सामग्रीको दक्षिणा लिएर आउनु होला।
त्यही मोटामोटी त्यही दक्षिणाको कुरालाई हो।
त्यति बेला नै
मोटामोटी कति गर्नुपर्छ एकचोटि फेरि कुरा गर्नु, अलिकति मिलाउनु भन्नु भन्दै हुनुहुन्थ्यो। कति गरौँ गुरु?
यति धेरै खुसी औँसीको दिनमा यति इमर्जेन्सी आमाप्रतिको सद्भाव राखेर मैले त्यो उहाँप्रतिको एकदमै क्रिटिकल अवस्था देखेर भगवान्सँग प्रार्थना गरौँ, अन्तिम गएर ठोकिने ठाउँ, शरण लिने ठाउँ, आश्रय लिने ठाउँ भनेको भगवानै हो।
हो
अनि भगवान्को आश्रय लिएर आमाको लागि प्रार्थना गरौँ, पाठ गरौँ भनेर मैले भनेको हो। अब त्यसको लागि तपाईँले त्यो मैले उनीहरूलाई भनेको थिएँ, के भने छन् उनीहरूले?
हजुर, त्यही 30 जतिको कुरा गरेको जस्तो मलाई लागेको थियो।
अब हजुर
30,000 जतिको कुरा गरेको जस्तो लागेको थियो मलाई।
हजुर त्यो हालिदिनुहोस् न, लिएर आइदिनुहोस् हजुरले, भइगयो नि। अब गुरुहरूलाई दक्षिणाहरू त एक एकको बोझ पनि नरहोस् भन्ने हिसाबले गर्नु पऱ्यो नि हजुर।
हो हो, गुरुको त्यहाँ समय कति बजेलाई मिल्छ यता उसमा हस्पिटल आउन चाहिँ?
अनि हजुर आउनुहोस्, 3 बजेतिर हजुर आइपुग्नुहोस्, अनि त्यहाँबाट हेरौँला है।
हजुर।
त्यतिखेरसम्म हामी यहाँ पाठ सक्छौँ, अनि तपाईँ आइपुग्नुहोस् है त।
नै हजुर। अनि हजुरले नै त्यहाँ हजुर हस्पिटलमा त जानुपर्ने होला नि होइन?
हजुर यहाँ आउनुभयो भने हजुरसँग साधन होला, तपाईँ यहाँ हाम्रो आश्रममा आइपुग्नुहोस्।
हजुर
3 बजे कुनै टाढा छैन, नैकाप आएर नैकापबाट मत्स्य गाउँ भनेर आएपछि अब हजुरसँग साधन छ भने नैकाप त थाहा छ शिवरती हजुरलाई, त्यसको अपोजिटबाट सोझै माथि आएपछि मत्स्य गाउँ बजारमा आएर गुरुको घर भन्नुहोस्।
हजुर हजुर, हो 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 हजुर।
हजुर यहाँ आएपछि अनि अब के गर्नुपर्छ सल्लाह गरौँला है।
त्यही त मैले खास यो आइसियुमा जाने समय चाहिँ एक दिनमा एकजनालाई दिन्छ कि, अनि त्यसबाट त्यहाँ गुरुको समय मिलाउनु पऱ्यो, फेरि गुरुभित्र जानुपर्ने होला होइन पूजा गरिसकेपछि के हुन्छ भनेर नि।
होइन, त्यो जल अभिषेक गर्नलाई हो, जलले अभिषेक गरिदिने, अनि यहाँ अभिमन्त्रित गरेको जल आमाको यसो मुखा ओठमा लगाइदिने, अनि त्यसपछि त्यो जलले चाहिँ शिरमा उ गरेर यसो शिरदेखि पाउसम्म जल अभिषेक गराइदिने, तिलक लगाइदिने, त्यही गर्ने हो।
हजुर,
अनि त्यो हजुर आउनुहोस् न, सल्लाह गरौँला, अनि के गर्नुपर्छ गरौँला।
त्यो आइसियुमा कसरी जान मिल्छ त फेरि?
मिल्छ। यो हामीले पूजा गरेको चाहिँ महामृत्युञ्जय गराएको अथवा चण्डीपाठ गराएको यो प्रसाद हामी जल प्रसाद लगाइदिन चाहन्छौँ भने डाक्टरले केही पनि भन्दैन हजुर। अहिले
ए त्यो फेरि बाहिरबाट त उनीहरूले लान नदिने होला नि फेरि भन्यो भने त झन् त्यस्तो।
जति भने नि दिन्छ। त्यहाँ भनेर लिएर जाँदाखेरि मजाले हुन्छ। हामीले यो जल प्रसाद आमाको चाहिँ यसरी पूजा गराइएको थियो, यो जल प्रसाद ल्याइएछ, आमालाई यसो स्पर्श गरिदिनु पर्ने, शिरमा छरिदिनु पर्ने छ है भनेर भन्नुहोस्। त्यहाँ नर्सहरूलाई भनेपछि उनीहरूले मानिहाल्छ। हामीले कयौँ हस्पिटलमा, मेडिसिटी लगायत हजारौँ हस्पिटलमा त्यसरी गएका छौँ, गरेका छौँ।
हजुर।
हजुर ढुक्क हुनुहोस् न। उनीहरू पनि नेपालीकै छोराछोरी हुन्, उनीहरूको पनि सबै डाक्टरको, हामीले कयौँ डाक्टरहरू बिमारी भन्दाखेरि उनीहरूको परिवारको गराएका छौँ त। स्वयं डाक्टरहरू अहिले तपाईँ एक दुईजना त डाक्टर मरिसके यहाँ। अब विभिन्न हस्पिटलबाट डाक्टरहरू नै त्यस्तो हुँदा हामीहरूले कयौँको मृत्युञ्जय गराएका छौँ, पूजा गराएका छौँ, सबै गराएका छौँ। डाक्टरलाई नै अब अहिले नपरिन्जेलसम्म हो क्या, परेपछि त फेरि आश्रय भगवान्कै खोज्छन् यिनीहरूले पनि।
अनि त्यो मैले भनेको हजुरले भन्नुभएको रहेछ कि खरानी सिरानी मुनि राख्ने र अनि जुसमा चाहिँ पानी त्यही मन्त्र जपेको पानी खुवाउनु पर्छ भन्नुभएको रहेछ। त्यो चाहिँ त्यहाँ मिल्ला कि नमिल्ला फेरि प्रोटोकलहरूले छेक्छ कि भनेर नि।
केही पनि छेक्दैन हजुर, केही पनि छेक्दैन। आएर लिएर जानुहोस् न हजुरले, ऊ गर्नुहोस्, जानु पऱ्यो म पनि जाउँला, तपाईँ आउनुहोस् यहाँ। अब केही कुनै प्रोटोकलले केही पनि गर्दैन हजुरले, त्यहाँ भनेपछि सबै दिन्छन् उनीहरूले।
भनेको त्यो खरानी लगाएर सिरानी मुनि राख्ने हो अनि जुस
होइन, अरू चिज पनि छ। अब त्यहाँ मैले एउटा रुद्राक्षको मृत्युञ्जय गरेको रुद्राक्षको माला हुन्छ, त्यसलाई सिरानीको तल राखिदिने, अनि त्यसपछि चाहिँ तपाईँले विभूति लिएर गएर सिरानीको तल राखिदिने, उहाँलाई पनि लगाइदिने, अनि जलहरू चाहिँ यसो अभिषेक गरिदिने, मुखमा एउटा थोपो जल पनि राखिदिने। त्यो गरेपछि 24 घन्टाभित्रमा आमाको सबै कुरो होस्, सबै कुरो खुल्छ। ढुक्क हुनुहोस् न।
हजुरको विश्वास त गजब हो, तर यो चाहिँ अरूमा पनि भएको छ, लागू भएको छ, सक्सेस छ, कस्तो छ गुरु?
अब तपाईँको विश्वासको लेभल अहिले मसँग धेरै उ नगर्नुहोस् सर, हजुर आउनुहोस् न है, हजुर आउनुहोस्।
हजुर
अब त्यो कुरोहरू तपाईँले मेरो बारेमा उ गर्नु पर्यो भनेदेखि तपाईँले चाहिँ गुगलमा गएर डाक्टर रुद्रनाथ अधिकारी भनेर खोज्नुहोस्।
हजुर।
मेरो पण्डित रुद्रगुरु भन्ने मेरो च्यानल छ, विभिन्न टेलिभिजनमा कार्यक्रमहरू छ, यो देशमा मात्रै नभएर विभिन्न देशमा चर्चा छ। तपाईँले त्यसरी हेर्नुहोस् न, त्यो लेभलमा हेर्नुहोस् क्या तपाईँले, अनि चिन्नुहुन्छ।
ए ए ए ए अनि भन्नाले अरूको पनि यस्तो यो विधिले बाँचेको रेकर्ड छ?
हजारौँको भएको छ हजुर, नभएको कुरो पहिलो मात्रै तपाईँहरूको गर्न लाग्यो हो र?
हजुर हजुर। अनि रेट चाहिँ त्यही 30,000 नै हो, घटाउन अलिकति मिल्दैन?
हो, मिल्दैन, त्यो हालिदिनुहोस् हजुरले, हालिदिनु पर्छ भन्ने ब्याङ्क एकाउन्ट दिएको छु, नत्र भए लिएर आइदिनुहोस्।
हजुर। भित्र लान जे होस् दिनुहुन्छ रुद्राक्ष, त्यो विभूति अनि पानी।
सबै दिनुहुन्छ हजुर, सबै दिनुहुन्छ।
पानी।
हामीले सिरानीमा राख्ने यो उपाय गरेर ल्याऊ, उहाँहरू पनि हिन्दूको छोरा हो, नेपालीको छोरा हो, हाम्रो परम्परालाई बुझ्नुहुन्छ उहाँहरूले।
आइसियु भनेको निकै संवेदनशील मानिन्छ, त्यहाँ रुद्राक्ष लिएर जाने अनि विभूति खरानीहरू लिएर जाने अनि पानी मिसाएर बिरामीलाई खुवाउने, यो कुरा त साइन्सले मान्दैन नि, डक्टरहरूले त अलिकति गाह्रो मान्छ नि त।
त्यसो भए नगर्ने हजुर। अब पाठ गर्दैछु मैले, मेरो ठाउँबाट गर्ने कुरो आमाको गरिदिन्छु, छोडिदिनुहोस्, मसँग बार्गेनिङ नगर्नुहोस् है त। आस्थाको कुरो सबभन्दा ठुलो कुरो हो हजुर, होइन?
होइन, हो।
अनि यी चिजहरूमा तपाईँले त्यो बार्गेनिङ नगर्नुहोस्। सबैले अब यी विभिन्न किसिमका विशिष्ट व्यक्तित्वहरूले जसलाई भगवान्प्रति आस्था छ, अन्तिम शरणागति भगवान्को हो, भगवान्को आश्रय लिन उ गरेका छन्, यसमा बार्गेनिङ र लिखितम गर्नुपर्ने कुरोमा म गर्दैन।
हजुर।
कुरो बुझ्नुभयो नि। अब तपाईँहरूको आस्था र श्रद्धाले उ गर्नुहुन्छ भनेदेखि ठिक छ, नत्र मैले गर्ने प्रार्थना गरिदिन्छु, छोडिदिनुहोस्, बार्गेनिङ नगरौँ हजुर है।
होइन, त्यो कुरा मैले बुझेँ। अब एउटा मान्छेहरूलाई एउटा मनको शान्तिका हिसाबले गर्ने कुरा, तर यसमा अब अलिकति रकमको कुरादेखि लिएर अरूभन्दा पनि त्यो संवेदनशील ठाउँमा आइसियुमा।
भयो हजुर, यसरी बार्गेनिङ गरेपछि यो लाग्दैन, छोडिदिनुहोस् हजुर है त।
हजुर। अनि सुन्नुहोस् सुन्नुहोस् है, मैले
मैले पाठ गर्ने कुरो ऊ हुन्छ, यो आस्थाको लेभल धरोहर टुटेपछि केही पनि हुँदैन यस्तो उसले। मैले आमाको लागि प्रार्थना गरिदिन्छु, अरू छोडिदिनुहोस् है त।
सुन्नुहोस् है त, सुन्नुहोस् है गुरु, गुरु सुन्नुहोस् है।
ल
अब म तपाईँलाई मेरो खास परिचय दिन्छु। म टेकनारायण भट्टराई हो, म चाहिँ न्यूज 24मा काम गर्छु।
हजुर हजुर।
अलिकति यो चाहिँ मलाई सुन्दै बित्तिकै पनि असहज लाग्यो। यो खालको प्र्याक्टिसले एउटा आस्थाको कुरामा अब त्यो आफ्नो ठाउँमा छ होइन, तर अब यसलाई व्यवसायको रूपमा यस्तो संवेदनशील विषयमा अलिकति कस्तो कस्तो सुन्दै पनि नमजा लागेर अनि मैले अलिक यसमा प्रष्टता के रहेछ भनेर बुझ्नलाई हजुरलाई मैले फोन गरेको। ल गुरु।
होइन टेकनारायणजी ठिक छ, तपाईँ म पनि 15 वर्षदेखि मिडिया लाइनमै काम गरिरहेको छु। मिडियामा विभिन्न, मैले न्यूज 24मा पनि सङ्गम बानिया, प्रेम बानिया लगायतका चिरञ्जीवी लगायतका भाइहरू मेरा धेरै नजिकका, रविजी पनि मेरो धेरै नजिकको, त्यहाँको तपाईँको जोशीजीले मलाई राम्रोसँग चिन्नुहुन्छ होइन।
हजुर हजुर।
तपाईँले न्यूज 24को रेफरेन्स दिनै पर्दैन राजा होइन। अनिल जोशी मेरो धेरै नजिक करिबको व्यक्ति हो उहाँ। अनि देवकोटाजी छँदाखेरि अहिले उहाँ त अस्ट्रेलिया जानुभयो, उहाँदेखिको धेरै न्यूज 24का सम्पूर्ण राधा दिदीदेखि सबैले चिन्नुहुन्छ मलाई, नचिन्ने होइन। अनि अब ठिक छ, तपाईँहरूको यो असहज लाग्यो भने मलाई यसरी हजुरले उ गर्न आवश्यकै छैन टेकनारायणजी होइन।
हजुर हजुर।
अनि यो एउटा आस्थाको कुरो हो। कस्तो कुरो भने अब पूजाका सामग्रीहरू लगायत पूजाका सामग्रीहरूदेखि पूजाको सामग्री मेरो घरमा फल्दैन, एउटा कुरो है। अनि अर्को चिज, कसैले श्रम लगाएर दिनभरि पूजा गर्छ भनेदेखि मैले दक्षिणा विमुख गरेर कुनै पण्डितहरूलाई बोलाउन सक्दिनँ, एउटा कुरो तपाईँले बुझ्नुपर्ने कुरो होइन। अनि अर्को चिज, मेरो पनि आफ्नो पेसागत रूपमा मैले जुन विषयलाई अपनाएको छु त्यो मेरो आफ्नो अफिस छ, कार्यालय छ, मेरा विभिन्न किसिमको चाहिँ ऊहरू छ, म पनि फ्री मान्छे होइन। र तपाईँले पनि कहीँ श्रमसँग सम्झौता गर्नुहुन्न टेकनारायणजी होइन, होइन राजा। अनि मैले गुरुहरूलाई राखेर गरिसकेको गर्ने विषयहरू जुन छ त्यहाँनिर उहाँहरूलाई मैले फ्रीमा गर्न सक्दिनँ। यहाँनिर असहज भयो भन्ने हजुरलाई लाग्यो भनेदेखि नगरौँ। यस्तो संवेदनशील विषय भगवान्सँग जोडिएको चिजलाई बार्गेनिङका साथ गर्दाखेरि त्यसले परिणाम दिलाएर आस्थामा सबैभन्दा हाम्रो इकोलोजीको लेभललाई हाई गरेर जुन चिज हामीले चाहिँ सबकन्सियस माइन्डमा चाहिँ फिक्स गरेर गरिएका चिजहरू औरा र एनर्जीले त्यहाँनिर काम, अदृश्य शक्तिले त त्यसरी काम गर्ने हो होइन र। अनि अब त्यो सुप्रिम सँगको एउटा कनेक्टिभिटी आस्थासँग जोडिएको हुन्छ। त्यो चिजमा नै यति अनास्था र यति धेरै बार्गेनिङ र यो विज्ञानभन्दा बाहिरको कुरो भयो भन्ने लागेपछि अब हामी त्यतापट्टि नलागौँ राजा, है त हजुर।
अब होइन, यसमा मेन कन्सर्न भनेको आइसियुमा तपाईँले यस्तो प्र्याक्टिस गर्दै हुनुहुन्छ भने अनि त्यो मेडिकल सेक्टरले यसलाई कसरी लिएला त? यो कुरा भनेर डक्टरको सर्कलमा ल यस्तो तपाईँहरू एलाउ गर्नुहुन्छ भनेर चाहिँ आइसियुमा उहाँहरूले एलाउ गर्नुको मतलब त अरू अरू चिज पनि आज तपाईँको आग्रहमा आइसियुको प्रोटोकल चाहिँ सुन्नु न, आइसियुको प्रोटोकल ब्रेक गर्ने अनि अर्को कसैको आग्रहमा
होइन, अब त्यो कुरो टेकनारायणजी, म यो कुरोमा मैले मेडिकललाई चुनौती दिन खोजे होइन, मैले यो गर्न खोजे होइन, तपाईँसँग यत्रो गलपति गर्नुपर्ने आवश्यकै होइन मित्र, होइन।
हजुर हजुर
त्यही भएर अब हामी यतातिर नलागौँ टेकनारायणजी।
होइन, यो कस्तो भयो भने आस्था आफ्नो ठाउँमा छ होइन, तर आस्थाको नाममा अलिकति अलिकति होइन
होइन, त्यही त नि हजुर। ल, मैले अब हजुरसँग उ गरिनँ, म यहाँ पाठमा छु, त्यही भएर अब धेरै हामी उ गर्न आवश्यक छ जस्तो लागेको छैन टेकनारायणजी।
हजुर मान्छेको संवेदनासँग अलिकति खेलेको जस्तो विषय भएन, मलाई त त्यस्तो लाग्छ हो। यो साइन्सलाई एउटा चुनौती दिएको अनि यत्रो त्यो आइसियुमा किन राख्नु पर्यो, भेन्टिलेटर किन राख्नु पर्यो, टोक्सिलोजुमा किन दिनु पर्यो?
होइन ए राजा, म तपाईँको पूजा गरिदिन्छु नै, म पूजा गरिदिन्छु नै, यो पूजा मैले गर्नै पर्छ, म पूजा गरिदिन्छु नै, मलाई पैसा दिनुहोस् भनेर म परिवारको घरमा गएको त होइन, होइन र। म उहाँहरूको घरमा परिवारमा मैले यो भन्दा उहाँहरूले एउटा अनुरोध गर्नुभयो, आमा यस्तो हुनुहुन्छ भनेर भन्नुभयो, ल नानी प्रार्थना गर्न सकिन्छ भगवान्सँग, के गरौँ त भन्दा गुरुजी गरिदिनुहोस् जसरी पनि भनेर।
हो, म त्यहाँसम्म त लिमिटेसन ठिक छ क्या, एउटा आस्था छ, विश्वास छ, पूजा गर्ने एउटा मनको शान्तिका लागि काम गर्ने कुरा त्योसम्म ठिक छ। जल लिएर अनि गएर तपाईँको जुसमा मिसाएर आइसियुमा आफै गएर भेटेर अनि दिने त्यसपछि रुद्राक्ष, सुन्नु न, आइसियुको बेडमा गएर तपाईँले रुद्राक्ष राख्ने, खरानीको धुलो राख्ने, यो प्रकारको प्र्याक्टिस आइसियुमा गर्न मिल्छ?
होइन, जुसमा मिसाएर भन्ने कुरोहरू कसले गर्यो तपाईँलाई? होइन, यो रङ इन्टरप्रिटेसन नगरौँ राजा, होइन।
ल भन्नुहोस् त, कौना डाक्टरलाई राखौँ, कौना विज्ञलाई राखौँ, कौना चाहिँ पोलिटिसियनलाई राखौँ र यो कुरा यो
होइन, तपाईँ मसँग के तपाईँको what is your intention टेकनारायणजी, मसँग त्यो कुरो भन्नुहोस् न।
होइन, यो रङ प्र्याक्टिस भयो, यो रङ प्र्याक्टिस भयो, इमोसनमाथि खेल्ने कुरा भयो, तपाईँ यस्तो विषयमा बिजनेस गर्नुभयो भन्ने हो सिधा सिधा। यो गर्ने प्र्याक्टिस राम्रो होइन, मलाई त्यो लाग्यो,
होइन, तपाईँलाई यो प्र्याक्टिस गर्नुहोस् भनेर मैले कुनै कम्पेयर गरेको छैन नि। अब ठिक लागेन सिद्धियो भइगयो नि।
तपाईँले तर त्यो त होइन नि त, अरूले त यो हिसाबले छद्म हिसाबले
होइन, अरूको तपाईँले के पुरा दुनियाँको तपाईँले ठेकान लिनुहुन्न, मैले पनि लिन्न नि राजा।
सुन्नु हामीले लिन्छौँ एक हदमा, कुन हिसाबले लिन्छौँ भने मिडियाको हिसाबले चाहिँ अलिकति समाजमा भइरहेको यस्तो
मिडियाको हिसाबले म पनि मिडियाकै मान्छे हुँ राजा, मसँग पनि मिडियाको सबै कुरोहरू छ। तपाईँले आफ्नो आफ्नो साइट हुन्छ, मिडियाको पनि आफ्नो आफ्नो च्याप्टर हुन्छ, आफ्नो आफ्नो क्षेत्रका विज्ञता हुन्छ, आफ्नो आफ्नो विषयहरूलाई उठान गर्छ मिडियाले पनि।
हो
अध्यात्मलाई इग्नोर गरेको छैन मिडियाले पनि, बुझ्नुभयो नि। अध्यात्मकै मिडियाहरू पनि छन्।
बुझेँ, ठिक छ। त्यसो भए तपाईँले जुन प्र्याक्टिस गर्नुभएको छ, म डक्टरहरूसँग आइसियुका अलिकति यो विज्ञहरूसँग कुरा गरेर यो प्र्याक्टिस ओके रहेछ भने ठिक छ होइन, तर यो प्र्याक्टिस ठिक रहेनछ भने त यसलाई त बहसमा त ल्याउनु पर्यो। आज तपाईँले गर्नु होला, अझै तपाईँ जस्तै अरूले धेरैले गर्लान् होइन, अनि त्यसले त जुन एउटा हेल्थ प्रोटोकल हुन्छ त्यसमा त असर गर्यो नि त। ल, उहाँको चाहिँ फोन काटियो। यो घटना वृत्तान्त सुनाएर आज मैले काठमाडौँका केही चर्चित अस्पतालका डाक्टरहरूसँग कुराकानी गरेको थिएँ। कतिपय अस्पतालका सञ्चालक, व्यवस्थापक, उच्च तहका अधिकारीहरूलाई विश्वासमा लिएर, बसमा लिएर पहुँचका आधारमा यस्ता प्रवृत्तिका अनेक पात्रहरूले अस्पतालभित्रै चलखेल गर्ने गरेका छन्, केही डाक्टरहरूले दिएको सूचना अनुसार।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ। टिचिङ अस्पतालमा आइसियु विभागको नेतृत्वदायी भूमिकामा कार्यरत मध्येका एकजना विज्ञ फिजिसियन डाक्टर हेमराज पनेरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
हामी सँगै हेऱ्यौँ होइन, आइसियुमा एउटा गलत खालको प्र्याक्टिस हुँदै गरेको अवस्थाको यो सिनेरियो देखिसकेपछि तपाईँलाई के कस्तो लाग्यो यो घटनाक्रम?
हजुर, यो घटनाक्रम अब असाध्यै संवेदनशील कुरासँग जोडिएर आयो। एउटा हाम्रो जस्तो भनौँ न धार्मिक समाज, एउटा आस्था विश्वास, सबैजना त्यही परिवेशमा हुर्किँदै आएको मान्छेहरूमा अब धर्मप्रति विश्वास त छ। हेर्नुहोस्, अब धर्मलाई जोडेर केही कुरालाई निकै धेरै भनौँ न खण्डन गर्न खोजियो भने धेरै विवाद पनि आउन सक्ने खालको विषय भयो। तर यो कुरालाई लिएर अब बिरामी एकदम सिकिस्त बिरामी, आइसियुका बिरामीहरूलाई पनि ठिक पार्छौँ हामी, भगवान्सँग प्रार्थना गरेर ठिक हुन्छन् भन्ने किसिमले त्यसलाई मनोवैज्ञानिक रूपमा त्यसरी यसै पनि विक्षिप्त भनौँ न, एकदमै चिन्ता पीडामा रहेका बिरामीका आफन्तहरूलाई त्यस्तो खालको आश्वासन दिएर आइसियुमा यसरी पूजा गरिन्छ र भनौँ न विभूति ल्याएर रुद्राक्ष ल्याएर राखेमा ठिक हुन्छ भन्ने खालको, हुन त उहाँले ठिक हुन्छ भन्ने दाबी गरेको यो इन्टरभ्यूमा त मैले सुनिनँ, तर यदि त्यसो गरिएको हो भने त्यो चाहिँ
उहाँले दाबी गर्नुभएको छ, मैले गरिसकेपछि बिरामी निको भइहाल्नुहुन्छ भन्ने उहाँको दाबी छ एक लाइनमा त्यहाँ।
होइन, त्यसरी भनौँ न त्यसरी मनोवैज्ञानिक रूपमा त्यस्तो आश्वासन दिएर गरिन्छ भने त्यो चाहिँ वैज्ञानिक रूपमा सही होइन।
मानौ अब उहाँले एटेम्प्ट गरेर, मानौ उहाँले एटेम्प्ट गरेको टिचिङ अस्पतालमा जहाँ तपाईँ आइसियुको नेतृत्वदायी भूमिकामा त्यहाँ हुनुहुन्छ, उहाँले यो यस्तो कुराहरू त्यहाँ गरिराखेको छु, अरू अस्पतालमा पनि भनिरहनु भएको छ, कतिको सम्भव छ यस्तो गर्नु?
हामी यो चाहिँ असाध्यै व्यस्त छ आइसियु होइन, जुन जुन क्षमतामा हामी कोभिड हुनुभन्दा अगाडि चलाइरहेका थियौँ आइसियु, त्योभन्दा असाध्यै व्यस्त, म्यान पावरको पनि एकदमै भनौँ न एकदमै त्यो टाइट सेड्युलको किसिमले एकदमै स्ट्रेस्ड किसिमले हामीले काम गर्नु परेको अवस्था छ र यसमा सबै कुरा कन्ट्रोलमै राख्न सक्छौँ भन्ने दाबी गर्न त निकै गाह्रो छ। हामीलाई छलेर विभिन्न बहानामा भेट्ने बेलामा अरू कुरामा यस्ता कुराहरू गरेको हुनसक्ला, त्यो मेरो जानकारीमा चाहिँ छैन, तर जानकारी गराएर यस्ता कुराहरू बिरामी निको पार्छौँ, यसरी पूजा गरेर यसरी हामी बाहिरको वस्तुहरू खुवाउँछौँ भन्ने कसैले भन्छ भने त्यो चाहिँ हामी अलाउ गर्दैनौँ होइन। सामान्यतया भनौँ न कुनै बिरामीको सम्पूर्ण सम्भव भएका उपचारहरू गर्ने कोसिस जतिखेर हामी गरिराखेका हुन्छौँ त्यतिखेर चाहिँ हामी यस्तो कुराहरूलाई अलाउ गर्दैनौँ, भनौँ न यस्तो कुराहरू हुन दिँदैनौँ। किन भन्दा त्यो कहाँबाट ल्याइयो, कस्तो वस्तु ल्याइयो, त्यसले के गर्ने हो हामीलाई थाहा छैन। मेडिकल साइन्सले यस्ता कुराहरूले ठिक हुन्छ भन्ने विश्वास गर्दैन। तर यो के भयो भने यहाँनिर बिरामीको आफ्नो परम्परा, एउटा संस्कृति र विश्वास अनि आस्था, भगवान्प्रतिको आस्थासँग जोडिएको विषय हुनाले यो असाध्यै संवेदनशील चाहिँ हुन जान्छ। किनभने हामीसँग पनि कुरा गर्दाखेरि मान्छेहरूले अरू बेलामा भन्दा पनि जब हामीले एउटा बिरामी उपचार गर्दा गर्दै कतिपय बिरामीहरू भनौँ न, अहिले त मृत्युदर नै भनौँ, अब 50-60% भेन्टिलेटरमा भएको बिरामीहरूको 50-60% मृत्युदर भइरहेको बेलामा एउटा मोमेन्टमा हामीलाई अब यो बिरामीको सम्पूर्ण अङ्गहरूले काम गर्न छोड्यो, अब यो बचाउन सक्ने सम्भावना निकै कम छ भन्ने किसिमको जब हामीले बिरामीका परिवारहरूसित छलफल गर्नुपर्ने हुन्छ र उहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ धेरैजसो हाम्रो भनौँ न यो संस्कृति धर्ममा विश्वासको कारणले धेरैले यस्तो रिक्वेस्ट चाहिँ गर्नुहुन्छ, यो अन्तिम समयमा हामी आफ्नो परम्परा संस्कृति अनुसार पूजापाठ गर्छौँ, अथवा कतिपयले त अब ठिक हुन्न भने अब हामी यो कृत्रिम तरिकाले बचाइराख्ने उपाय नगरौँ, बरु सास रहन्जेल जीवित रहन्जेल घरमै लगेर अन्तिम संस्कार गर्छौँ सास जान अगाडि भन्ने किसिमका अनुरोध पनि गर्ने गर्छन्। अब त्यसलाई हामीले कसरी सहयोग गर्ने परिवारलाई भन्ने कुरा
त्यो चाहिँ त एक खालले स्वयंसेवी हिसाबले स्वतस्फूर्त आएको, भोलिन्टियरली आएको कुरा भयो।
एकदमै हो। त्यसरी यदि हजुर हो
अब यहाँ त फिस शुल्क न्यूनतम 30,000, अनि फेरि अर्को किनभने हस्पिटलले बिरामी कुरुवाको आफन्त नाता पो चिन्छ त, प्रायलाई त चिन्दैन होइन, अथवा उसलाई त झन् एलाउ गर्ने कुरो भएन होइन।
हजुर सकिँदैन। अन्तिम समयमा जब हामीलाई अब यो बिरामी बचाउन सकिन्न भन्ने जस्तो हुन्छ त्यतिखेर अब अन्तिम संस्कारहरू गर्छौँ, आफू नजिक जान्छौँ अथवा घरमा हामीले गरेको पूजापाठ गर्छौँ, त्यसपछि उहाँ नजिक आएर अब अलि जल छर्किन्छौँ भन्ने किसिमको कुरा परिवारकै एकदमै उत्तरदायी सदस्यले भनौँ न एकदम रिस्पोन्सिबल गार्जियनले जब त्यस्तो कुरा गर्नुहुन्छ त्यतिखेर हामी त्यसलाई चाहिँ हुँदै हुन्न भनेर अड्डी कस्ने गर्दैनौँ। किन भन्दाखेरि त्यो आस्थासँग पनि जोडिएको छ, त्यतिखेरको उहाँको मानसिक अवस्थालाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ र बिरामीको अन्तिम अवस्थामा पारिवारिक, धार्मिक, सांस्कृतिक, सामाजिक हिसाबले यदि त्यो गर्दा आत्मसन्तुष्टि हुन्छ, पछि भनौँ न पछि कुनै किसिमको खेद रहन्न र त्यसले उहाँहरूको मनोभावलाई सहयोग गर्छ भनौँ न भने त्यस्ता कुरालाई हामी धेरै नकार्दैनौँ र त्यो अलाउ एक किसिममा इन अवस्थामा चाहिँ गर्छौँ।
हो, त्यो तपाईँले एक खालको आस मारेको अवस्थाको यहाँले त्यो कन्डिसन भन्नुभयो।
अरू बेलामा एक्टिभ ट्रिटमेन्ट
तर उहाँले एटेम्प्ट गरेको जुन बिरामीलाई हामीले पछ्यायौँ आफन्त बनेर, यो घटनाक्रममा चाहिँ आइसियुमा सुधारान्मुख रहेको अवस्थाको बिरामीलाई उहाँले यो प्रकारको प्रक्रिया उहाँले अगाडि बढाउँदै गरेको देखियो। अर्को कुरा चाहिँ
यस्तो बेलामा चाहिँ त्यसरी लगेर राख्न दिइँदैन, हामी चाहिँ दिँदैनौँ। थाहा पाएसम्म अब लुकी छिपी कसैले राखेको देखियो भने पनि त्यसलाई तुरन्त निकाल्छौँ हामी।
एकजना डाक्टर साहबले के सेयरिङ गर्नुभएको थियो भने मैले यो घटना भइसकेपछि मैले फोन गरेपछि उहाँको नाम चाहिँ म लिन्न, अस्पतालका सञ्चालकहरू अलिक बोसहरू, हाकिमहरू, लगानीकर्ताहरूले कहिलेकाहीँ आग्रह गर्छन्, खास गरी निजी उसमा, र त्यहाँ चाहिँ अब त्यहाँ त एक खालको बिजनेस पनि हो होइन, अनि त्यहाँ चाहिँ अलिकति यो प्रकारको अभ्यास अलिक पावर एक्सर्साइज गरेर पनि हुन्छ।
हजुर,
डाक्टरहरूलाई पनि प्रोटोकलले नदिँदा नदिँदै पनि ऊ चाहिँ मेडिकल साइन्सको विद्यार्थी हो, उसले मान्दैन, तर पावरले चाहिँ उसलाई बाध्य बनाउँछ भन्ने खालका एक्सपिरियन्स पनि सुनाउनु भएको थियो। सरकारीतिर कतिको हुन्छ यस्तो?
हुँदैन, यस्तो हुँदै हुँदैन। र यो यदि ट्रिटिङ फिजिसियन भनौँ, बिरामीको उपचारमा प्रत्यक्ष रूपमा संलग्न कुनै चिकित्सक छ भने उसले चाहिँ यस्तो मान्दैन। प्रशासनले भने पनि त्यो मान्न सकिँदैन। मैले चाहिँ मान्दिनँ है। मलाई कतैबाट त्यसरी गर भन्यो भने मैले चाहिँ त्यो म गर्दिनँ, तपाईँ आफै आएर गर्नुहोस् बरु भन्न सकिहाल्ला। किन भन्दा त्यो आइसियु सञ्चालनमा अधिकार त अब सबैको होला, प्रशासन नै अब सबै कुरा पोलिसी इम्प्लिमेन्ट गर्नेदेखि लिएर अन्तिम रिस्पोन्सिबिलिटी त उहाँहरूकै हुन्छ। तर यदि मलाई उपचारमा खटाइन्छ र मैले डिसिजन गरेका कुराहरू इम्प्लिमेन्ट गरेर बिरामीको उपचार हुन्छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ फिजिसियनको रूपमा चाहिँ त्यो अलाउ गर्दैनौँ।
अनि डाक्टर साहब, जस्तो अब यही मौकामा हाम्रो तमाम दर्शकवृन्दलाई अलिकति मसिनो गरी थाहा होस् कि अब कोरोनापछि आइसियु निकै हारालुचको अवस्था छ, आइसियुको धेरै चर्चा भएको छ, आइसियुको महत्त्व यति बेला मान्छेहरूले बुझेका छन्। खास कस्तो अवस्था भइसकेपछि बिरामीलाई आइसियुमा लानुपर्छ, आइसियुमा के हुन्छ र आइसियुमा अन्तभन्दा फरक चिज चाहिँ के हुन्छ, अनि यो संवेदनशीलता किन बढी छ आइसियुको, त्यो पनि अलिकति अब यहाँ विज्ञ भएको हिसाबले
हजुर, छोटकरीमा भन्ने प्रयास गर्छु है त म।
प्लिज।
यो निकै ठुलो एक्सटेन्सिभ कुरा हो वास्तवमा, यसको लागि डिस्कसन गर्न समय अलि लामै चाहिने हुन्छ खासमा।
हो।
अब आइसियु भनेको अस्पतालको एउटा स्पेसियलाइज्ड वार्ड भन्छौँ कि, विशेष किसिमले तयार गरिएको वार्ड हो, जहाँ चाहिँ तपाईँको स्ट्रक्चर, त्यसको बनावट, त्यहाँको म्यान पावर, त्यहाँ भएका सामानहरू र त्यहाँ काम गरिने प्रोसेस, प्रोटोकलहरू अन्य वार्डहरूको भन्दा निकै फरक हुन्छन्। सबभन्दा ठुलो फरक चाहिँ विशेष किसिमले निर्मित संरचना हो, जहाँ चाहिँ अब एकदमै टेम्परेचर कन्ट्रोल, एयर एक्सचेन्ज भनौँ न, हावाहरूको आवागमनलाई कन्ट्रोल गरिएको, तापक्रम, ह्युमिडिटी कन्ट्रोल गरिएको होइन, र एकदम सोफिस्टिकेटेड, अत्यन्तै सूक्ष्म किसिमले सञ्चालन हुने यन्त्रहरू हुने, एकदम एडभान्स मोनिटर्स भन्छौँ, एकदम शरीरको प्रत्येक सेकेन्ड, प्रत्येक मिनटको मुटुको गति, ब्लड प्रेसर, पिसाब कति हुन्छ हेर्ने र अरू अङ्गको कामहरू कस्तो छ भन्ने पनि एकदमै इन्टेन्सिभली, एकदमै छिटो छिटो समयमा, घन्टा घन्टामा नै भनौँ न, बिरामीको होस के छ, अरू अङ्गको काम के छ भन्ने किसिमका कुराहरू मोनिटर, त्यसलाई सूक्ष्म रूपले हेरिराख्न सक्ने क्षमता भएको ठाउँ हो। र यस हिसाबले चाहिँ त्यहाँ म्यान पावर पनि धेरै हुन्छ, ल्याब फेसिलिटीको पनि अरूतिरको भन्दा अलि चुस्त बनाइएको हुन्छ, फार्मेसी सर्भिस पनि त्यहाँ चुस्त हुनुपर्छ, अरू धेरै टिमहरू, डाक्टरहरू, स्पेसियालिटीका अरू कन्सल्ट्यान्टहरूको सहयोगदेखि लिएर यी प्रक्रियाहरू चाहिँ निकै फरक हुन्छन्। र कस्तो बिरामीलाई त्यहाँ ल्याइन्छ भने जब बिरामीका शरीरका अङ्गहरूले काम गर्न छोड्न थाल्छन् र त्यतिखेर निकै एकदमै इन्टेन्सिभली भनौँ न, मिनट पछि अथवा घन्टै पछि उहाँहरूको मोनिटरिङ गर्न पर्ने हुन्छ र फेल हुन थालेका अथवा काम गर्न छोड्न थालेका अङ्गहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। जस्तो भनौँ न, सास, अब अहिलेको कोभिडको समयसम्म चाहिँ रेस्पिरेटरी फेलियरहरू भन्छौँ, सास फेर्न नसक्ने बिरामीले आफ्नो आफैले प्राकृतिक रूपमा जुन सास फेर्छ त्यो सास फेर्न चाहिँ असाध्यै गाह्रो हुँदै जाने र आफैले सास फेरेको प्रक्रियाले शरीरलाई चाहिने अक्सिजन नपुग्ने र शरीरमा उत्पादन भइरहेको कार्बन डाइअक्साइड फाल्न नसक्ने किसिमको जब अवस्था आउँछ त्यस्तो अवस्थामा रेस्पिरेटरी सपोर्ट भन्छौँ, श्वास प्रश्वासलाई सपोर्ट गर्न भेन्टिलेटरमा राख्नुपर्ने स्थिति आउने अवस्थामा भेन्टिलेटरमा राख्ने। मुटुले काम गर्न अप्ठ्यारो भयो, धेरै मुटुको गति बढ्यो घट्यो, ब्लड प्रेसर घट्यो बढ्यो भने त्यसलाई ठिक ठाउँमा ल्याउने, त्यस्तै किडनीले काम गर्न छोड्यो भने डायलिसिस गर्ने, यस्ता किसिमका एकदमै सघन किसिमले मिनेट मिनेटमा मोनिटर गर्दै त्यसलाई सही ठाउँमा ल्याउन सक्ने क्षमता भएका मसिन, मानव जनशक्ति, साधन स्रोत, यस्तो व्यवस्था भएको ठाउँ भएको हुनाले त्यस्तो अङ्गहरूलाई सपोर्ट चाहिने अवस्थामा पुगेका बिरामीलाई चाहिँ आइसियुमा ल्याइन्छ। बेसिकली अर्ग्यान सपोर्ट भनौँ न, अङ्ग फेल हुँदै गरेका अङ्गहरूलाई कृत्रिम तरिकाले सपोर्ट गरेर केही समयसम्म बचाइराख्ने उपाय गर्न सकिने ठाउँ चाहिँ आइसियु हो। त्यो किन गरिन्छ भन्दाखेरि केही समयसम्म बिरामीलाई कृत्रिम तरिकाले बचाइराख्न सक्यो भने त्यो एउटा रोगलाई उपचार गर्ने हामीले समय पाउँछौँ, त्यसलाई इन्भेस्टिगेट गर्ने समय पाउँछौँ र त्यसको भनौँ न सही उपचार हुन सक्यो भने बचाउन सकिन्छ केही मान्छेहरूलाई।
जस्तो प्लिज प्लिज।
त्यो कारणले यस्तो सपोर्ट गर्न सक्ने सिस्टम भएको ठाउँ चाहिँ आइसियु हो। अब विभिन्न किसिमको हुन्छ, हेर्नुहोस् यो लेभलहरू पनि भन्ने गरिन्छ। नेपालमा त त्यसरी ठ्याक्कै भनौँ न त्यस्तो प्रोटोकल बनाएर लागू त भइसकेको छैन, तर हामीले कोसिस चाहिँ गर्दैछौँ। लेभल 1, लेभल 2, लेभल 3 भनेर संसारमा त्यसरी प्र्याक्टिस गरिन्छ।
अब हामीसँग अलिकति समयको पनि दबाब भएको कारणले मैले अब यसलाई अन्तिम मानौँ प्रश्न।
हजुर
अहिले तपाईँ टिचिङमै कार्यरत हुनुहुन्छ, त्यहाँ कति सक्सेस रेट छ जब आइसियु खास गरी कोरोनाको बिरामीको सन्दर्भमा चाहिँ आइसियुमा गइसकेपछि बिरामीको सक्सेस रेट कस्तो छ, अलिकति सेयर गरिदिनु प्लिज।
हजुर हजुर। यस्तो छ अब त्यो यो चाहिँ अब भनौँ न अनअफिसियल भन्छु है त। यो चाहिँ अब म कुनै टिचिङ हस्पिटलको प्रशासनिक पदमा नभएकोले मैले यो अफिसियल्ली डिक्लेयर गर्नु त मिल्दैन, तर पर्सनली मैले काम गरिरहेको ठाउँमा आफ्नो युनिटभित्र हामी अडिट भन्छौँ।
ठिक छ।
महिना महिनामा हामीले बिरामीहरूको स्थिति के हुन्छ त, कति बाँच्छन् यस्ता बिरामीहरू भनेर हेर्दाखेरि भनौँ न एकदम पिकमा पुगेको बेला जतिखेर टिचिङ अस्पतालमा देशभरिबाट सबभन्दा सिकिस्त बिरामीहरू जम्मा हुन्थे आइसियुमा, सबैभन्दा सिकिस्त भनौँ न, र त्यस्ता बिरामीहरूमा पनि झन्डै 40देखि 50% मान्छेहरू चाहिँ बाँचेका छन् है। कम्तीमा 40% चाहिँ बिरामी प्रत्येक महिना बाँचेको हामीले इन्टरनल अडिटमा भेटेका छौँ। तर अब यो अफिसियल डिक्लेरेसन चाहिँ होइन मेरो, यसलाई यही रूपमा बुझ्नु होला। मेरो एक्सपिरियन्स चाहिँ त्यही हो।
अनि अब आइसियुमा गइसकेपछि अहिले चलाइरहेको खास गरी पछिल्लो मेडिसिनहरू र त्यसको प्रभावकारिताको बारेमा पनि अब भनौँ न अन्तिम अवस्थामा त्यो अलिकति प्रोटोकल अनुसार त्यसको प्यारामिटर्स हेरेर के के गरिन्छ त्यो पनि अलिकति भनिदिनु हो भने सजिलो
यो त निकै निकै लामो प्रश्न भयो खासमा। अब अहिले कोरोना स्पेसिफिक हो भने केही कुरा भन्छु म। आइसियुमा धेरै कुराहरू छन् हेर्नुहोस्, त्यो प्रोटोकलाइज पनि हुन्छ, कतिपय कुराहरू बिरामीको अवस्था अनुसार फरक पनि गरिन्छ र बिरामीको निड र उहाँहरूको निको हुने सम्भावना, बिग्रिँदै गएको अङ्गको अवस्था हेरेर धेरै कुराहरू एक्सपर्टहरूले डिसिजन लिनुपर्ने हुन्छ बेड साइडमा।
हजुर।
तर कोरोनाको केसमा भन्ने हो भने कोरोनाको डेफिनेट ट्रिटमेन्ट छैन, त्यो कुरा सबैले एक्सेप्ट गर्नुपर्छ। यसमा केही उपचारहरूले सहयोग गरेको र मृत्युदर घटाएको भन्ने देखिएको छ। त्यसमा चाहिँ अब एक किसिमको स्टेरोइड भनौँ न, स्टेरोइड भन्ने औषधि हुन्छ, अब रगत पातलो बनाउने किसिमका औषधि क्लिक्जेन अथवा इनोक्सा हेपारिन भन्ने औषधि जसले चाहिँ रगत पातलो बनाउँछ। किन भन्दा रगत चाहिँ रगतको नसाहरूमा, फोक्सोमा सबैतिर जमेर मृत्यु भएको देखिएको कारणले त्यो रगत पातलो बनाउने औषधि युज गरिन्छ। अर्को चाहिँ अब अक्सिजन नै हो। अर्को अक्सिजन पनि एक किसिमको औषधि नै हो। अक्सिजनको प्रोपर युज होइन, प्रोपर युज गर्नु पऱ्यो, एकदम उपयुक्त। धेरै दिए पनि हानि गर्न सक्छ, थोरै भयो भने पनि शरीरलाई अक्सिजन पुग्दैन। अक्सिजन पनि एउटा महत्त्वपूर्ण औषधि हो र यो विभिन्न किसिमले दिने क्षमता आइसियुमा हुन्छ। अर्को कुरा अब यो असाध्यै विवाद हुने अस्पताल हामीले पनि बेला बेलामा गाली खेप्न पर्ने औषधि चाहिँ दुईवटा छन्, रेमडेसिभिर भन्ने एउटा एन्टिभाइरल ड्रग छ र अर्को टोसिलिजुमाब भन्ने औषधि छ। अब यो रेमडेसिभिर भन्ने औषधि चाहिँ अब असाध्यै सर्ट सप्लाईमा हुने भएकोले र महँगो पर्ने भएकोले विवादमा आएको। तर रेमडेसिभिर अर्ली फेज भनौँ न, सुरुको समयमा जतिखेर भाइरस शरीरमा रिप्लिकेसन भन्छौँ, त्यसको 1बाट 2, 4, 6 गरेर जुन बढ्ने प्रक्रिया हुन्छ, भाइरस ग्रोथ हुने, त्यति त्यो फेजमा दिन सक्यो भने चाहिँ यसले रोक्न सक्छ, अलिकति फाइदा गर्छ भन्ने देखिएको छ र त्यो समयमा हामी प्रयोग गर्छौँ। अर्को टोसिलिजुमाब भन्ने औषधि चाहिँ निकै अभाव छ र निकै महँगो छ। यसमा चाहिँ अब यो पनि भनौँ न एक किसिमको रोगसँग लड्ने क्रममा बिरामीको एक किसिमको रिस्पोन्स, प्रतिक्रिया भनौँ न, प्रतिक्रिया स्वरूप विभिन्न रसायनहरू निस्किन्छन्, ती रसायनहरूले चाहिँ आफ्नै शरीरका आफ्नै अङ्गहरूलाई ड्यामेज गर्न थाल्छन्, त्यसलाई हानि पुर्याउन थाल्छन्। त्यो चाहिँ अब धेरैजसो बिरामीमा दोस्रो अथवा तेस्रो हप्तामा देखिने हुन्छ, पहिलो हप्तामा पनि देखिन सक्छ। त्यस्तो स्थितिमा चाहिँ यो औषधि दिँदा फाइदा देखिएको छ, केही मान्छेहरू बाँच्ने हुन्छ, त्यो कारणले यी औषधिहरू चाहिँ प्रयोग हुन्छ। हस्,
हस् डाक्टर साहब, ल यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मलाई यो मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ टिचिङ अस्पतालमा आइसियु विभागकोमा कार्यरत विज्ञ फिजिसियन डाक्टर हेमराज पनेरूसँग र कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँभन्दा बढी हामीले चर्चा गर्न सकेनौँ। आजको लागि बिदा हुन्छु, अर्को अङ्कमा भेटौँला। नमस्कार।